जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिल्यै नेता हुन सक्दैन, हुनै सक्दैन क्या। यस्तालाई लगेर पुनर् देखाउन राष्ट्रिय सभाको परिकल्पना गरिएको हो, त्यही हो कुरा। यो कम्युनिजम होइन, ठगी हो। यो सम्पूर्ण कुरा are on sale, मैले भनेकै छु नि। सांसदको रूपमा उनीहरू चाहिँ अयोग्य भइसकेपछि त मोरल्ली उनीहरू मन्त्री हुनु पनि उचित हुँदैन, उनीहरूलाई मन्त्री बनाउनु पनि उचित हुँदैन नि त। राष्ट्रिय सभामा पिँडुलावालाले जाने ठाउँ हो, पिँडुला देखाउने ठाउँ हो राष्ट्रसभा भने। मन्त्री के के कडी हो र यो देशमा? जो पनि मन्त्री यो देशमा, मलाई भनिदिनु को मन्त्री होइन, प्रत्येक हजारजनामा अन्तिम व्यक्ति मन्त्री हुन्छ यो देशमा। यिनीहरूले बनाउने हो र न्यायाधीश? न्यायाधीशले नै बनाउने हो बाबु, न्यायाधीश। कसैले पनि ठुलो बोल्ने, कसैले पनि क्या, अधिकांश नेताहरूलाई म चिन्छु, कोही पनि मैले राजनीतिक रूपले सुझबुझ भएको त्यस्तो नेता मैले देखाएको छैन। प्रचण्डले नै केपी ओलीको झोला बोक्नुपर्ने त्यस्तो कारण म केही देख्दिनँ थिएँ, किनभने केपी ओलीभन्दा त माथि हुन् नि प्रचण्ड त हरेक हिसाबले। कोही चित्रबहादुर केसीदेखि कोही पनि क्या, यिनीहरू पद पाए यिनीहरूलाई अरू केही पनि कुरा चाहिँदैन। यो त दुग्गडहरूको पार्टी हो, यो कम्युनिस्टहरूको पार्टी हो र भने यो राजनीतिमा जे कुरा देखिन्छ त्यो कुरा हुँदैन, जे कुरा हुँदैन त्यो कुरा हुन्छ। यिनीहरूले हजार लाख भने पनि यो पदको कुरा हो, यो स्वार्थको कुरा हो। अब अहिले उनीहरू चाहिँ चेलीबेटीको पिँडुला उचाल्न थाले। यो कुनै कम्युनिस्टभित्र गरिने विधि व्यवहारहरू हुन्, यो ठगी हो, यिनीहरू कम्युनिस्ट होइनन्। यिनीहरूले चाहिँ देशै सिद्ध्याउनेतिर पो लान्छन् कि वास्तवमा बाबुरामभन्दा पनि सिनियर नेता हुन् नि त हरिबोल गजुरेल त। पछि यी जम्मै काङ्ग्रेसको उपचार गिरिजाको झोला बोक्ने भयो कि भएनन्? मैले नजानेको केही छैन भनेर मान्छे हाँस्दैनन्। त्यो जम्मैलाई सिद्ध्याएर यिनीहरूले चाहिँ काहीँ हाम्रो महेश बस्नेतलाई अगाडि बढाए, काहीँ दीपक मनाङेलाई अगाडि बढाए, काहीँ मोतीलाल दुग्गडलाई अगाडि बढाए। त्यसपछि नै यिनीहरू नाङ्गा बाबा भए। उनीहरूले लोकतन्त्रलाई चाहिँ जसरी पनि हासिल गर्नुपर्छ, त्यसपछि ढल्लीमल्ली गर्नुपर्छ, यही नै लोकतन्त्र हो भनेर बुझेका छन्। नेताले आफ्नो कार्यकर्ता लगेर लाचार कार्यकर्ता, त्यो पनि कस्तो भने कुनै हैसियत व्यक्तित्व नभएको, सामाजिक एउटा प्रतिष्ठा यस्तो केही सबै शक्ति उनीसँग भए कुन शक्तिले केपी ओलीलाई चाहिँ पार्टीको अध्यक्ष बनायो त? प्रचण्डले जुन दिन ढाई ढाई वर्षको कुरा छोडे त्यसपछि आजको स्थिति यति हो क्या सच्चाइ। उनीहरू ज्यानकै यो कुरा मान्दैनन् होइन, गाली गलौज गर्ने, तेरो मेरो गर्ने, यहाँको त चलन यो छ नि, तपाईँ मन पऱ्यो भने तपाईँभन्दा राम्रो मान्छे नहुने, तपाईँ मन परेन भने तपाईँभन्दा नराम्रो मान्छे, यो छ नि हाम्रो प्रवृत्ति त। त्यस्तो हुँदैन नि, मान्छेमा केही राम्रा कुरा हुन्छन्, केही नराम्रा कुरा हुन्छन्। अब म दुधले नुहाएको हुँ र म सर्वगुण सर्वज्ञाता हुँ र मैले नजानेको केही छैन भने मान्छे हाँस्दैनन्, सिक्दैछु। मण्डेलाले भने जस्तो म हार्दिनँ, कि जित्छु कि सिक्छु। जीवनमा त जीवन भनेको एउटा सिकाइको प्रक्रिया पनि हो नि, सिक्दै जाने हो। मैले कति जानेको हुन्छु, मेरो कति ज्ञान हुन्छ, त्यो ज्ञानलाई व्यवस्थापन गर्ने कुरा पनि हो भने चाहिँ अब त्यो जगबाट योगेश भट्टराईको गुटफेदपछि आफैमा यो ठुलो सफलता पनि हो, किनभने उनीहरू एक ठाउँमा बस्ने अवस्थामा पनि थिएनन्। अब योगेश भट्टराई भनेको फेरि कुनै पुस्ताको नेता पनि होइन, साधारण युवा कार्यकर्ता हुन्। यिनीहरूको जुन पार्टीको सङ्गठनात्मक संरचनात्मक व्यवस्थाको कारणले एकैचोटि सचिवमा विजयी बनेपछि माथिल्लो कमिटीमा पुगे। त्यसपछि उनलाई के लाग्यो भने, उनलाई भन्दा पनि उनलाई लागेको छ कि छैन, मैले उनीसँग कुरा गरेको छैन यो बारे, तर उनका वरिपरिका मान्छेलाई के लाग्यो भने हाम्रो योगेश भट्टराई भनेको माथिल्लो तहको नेता हो। योगेश भट्टराई आफै माथिल्लो तह, घनश्याम त नेता भइराखेका छैन, किन त्यहाँ कत्रो पिँढी छ, ल हेर्नु न त्यहाँ अस्ति यिनीहरूले नै आफै प्रस्तुत गरे नि, यहाँ यिनीहरूमा आफूमध्येका वरीय नेता को हुन् भनेर उनीहरूले कसलाई कसलाई अगाडि सारे भने सिद्धिलाललाई अगाडि सारे, कमल कोइरालालाई अगाडि सारे, मोहन चन्द्रलाई अगाडि सारे, अनि अर्को पनि एउटा को थियो आरके मैनालीलाई उनीहरूले अगाडि सारे।
आरके मैनाली।
यिनीहरू नेता हुन् नि त वरिष्ठ त। अब यी चारैजनालाई त्यो हालमा पुर्याउने त माधव नेपाल आफै हुन्, किनभने उनले रघु पन्तहरूलाई बोकेर हिँडे, योगेशहरूलाई बोकेर हिँडे। अझ हाम्रो त्यो बेदुराम भूषाल मलाई लाग्छ उनी पनि वरीय नेतामै पर्छन्। मलाई लाग्छ लामो समय 12-14 वर्ष त उनी पनि जेल बसेका छन्, मेरै अन्तर्गत पिएचडी पनि गरेका हुन्, पढाइ पनि छ उनको। त त्यसपछि मात्रै अरूहरूको पालो आउँछ। अब त्यहाँ त अझ चाहिँ अष्टलक्ष्मी छिन्, युवराज ज्ञवाली छिन्, अमृत बोहरा छन्। अमृत बोहरा भनेको त झलनाथको काँडका नेता हुन्। त्यो जम्मैलाई सिद्ध्याएर यिनीहरूले चाहिँ काहीँ हाम्रो महेश बस्नेतलाई अगाडि बढाए, काहीँ दीपक मनाङेलाई अगाडि बढाए, काहीँ मोतीलाल दुग्गडलाई अगाडि बढाए। त्यसपछि नै यिनीहरू नाङ्गा बाबा भए। त यो सबै कुरालाई सामग्रिक रूपमा अगाडि ल्याउनुको सट्टा यिनीहरूले जो एउटा महत्त्वाकांक्षी तरिकाले पद नै राजनीति हो, हामी नै कम्युनिस्ट आन्दोलन हौँ भन्ने जुन किसिमको एउटा मूढाग्रह अगाडि लिएर आए, त्यसको शिकार कम्युनिस्ट आन्दोलन भएको हो नि। र यो महत्त्वाकांक्षीय एउटा परिवेश निर्माण गर्ने त प्रचण्ड आफै पनि हुन् नि त। अब केपी ओलीले ल हेर्नु त, अहिले जो माओवादी तर्फबाट अहिले पनि केपी ओलीले 7 जनालाई त मन्त्रीमण्डलमा पुर्याइराखेको स्थिति देखिन्छ। माओवादी पार्टीको जगमा उभिएका तिनीहरू मन्त्रीहरू हुन् नि, माओवादीले उनीहरूलाई त्यहाँ पुर्याएको हो नि त। अब माओवादीलाई नै लात हानेर मन्त्री पल्टेर हिँड्न पाइन्छ ल भन्नु त। त्यसपछि हाम्रो मणि थापाले के भने भनेदेखि जनयुद्धको वास्तविक विरासत त केपी ओली हुन्, प्रचण्ड होइनन्। होइन नि त्यो कुरा त। हामी इमान्दार त हुनु पर्ने, प्रचण्ड बेइमान छन् त्यो कुरा मानियो। प्रचण्ड बेइमान छन् भन्नुको मतलब अर्को बेइमानी गर्ने कुरालाई वैधता दिने ठाउँमा स्वयंलाई पुर्याउनु उचित हुँदैन नि त। भने चाहिँ योगेश भट्टराईले गुड फेथबाट मलाई यो गरेको हुनुपर्छ जस्तो लाग्छ। उनकै प्रयास पछिको नतिजा यो हो। अब यसलाई उनीहरूले नतिजामा पुर्याउँछन् कि पुनर्मुसीको भव भनिन्छ नि, पुनर्मुसीको भव हुन्छ, के हुन्छ त्यो चाहिँ कोर्ट माधव र केपीको हातमा छ। तर यो श्रेय मैले देख्दा अहिलेलाई योगेशलाई नै दिनु उचित हुन्छ।
अब श्रेय त योगेश भट्टराईले पाए, तर विषयवस्तु चिज अत्यन्तै बिग्रिसकेपछि, डिलमै पुगिसकेपछि योगेशले यो इनिसिएसन लिने अवसर पाए र यो प्रक्रिया अगाडि बढाए। यही कुरा योगेशले समयमै गरेको भए आज दुर्घटना उन्मुख भएको पार्टी पहिले नै जोगिन्थ्यो कि, यसरी जग हँसाउने अवस्था बन्दैन थियो कि, यसरी विरोधीहरू हँसाउने अवस्था बन्दैन थियो कि, यो बिचमा चाहिँ योगेशले के हेरेर बसे भन्ने प्रश्न पनि उठ्यो नि। किनभने गुटको भेला आउँदा उनै संयोजक भएर त्यो गुटको चाहिने प्रचार विभागको प्रमुख भन्ने आफै लिएका छन्, सबै कुरा आफै मिलाउँछन्। यो पहिले किन गर्न सकेनन् योगेशले?
यो तपाईँले राम्रो प्रश्न गर्नुभयो। वास्तवमा डे वानदेखि योगेशबाट गल्ती भएर आएको छ। त्यो के भने काठमाडौँमा दुई दुईचोटि निर्वाचन भिडिसकेपछि उनी निर्वाचन क्षेत्र पुगेर ताप्लेजुङ पुगे। अनि मेरो बाटामा भेट भएको थियो, योगेशजी तपाईँ किन ताप्लेजुङ जानुभएको, यो त सही निर्णय होइन भने मैले। डाक्टर साहब तपाईँले पनि मलाई यस्तो भन्ने भन्नुभयो उहाँले। होइन तपाईँको यो गल्ती भयो, किनभने ती मान्छे स्थानीय रूपमा लडिभिडिराखेका छन् नि। तपाईँ अब लामो समयसम्म काठमाडौँमा चाहिँ जमेर बस्नुभयो, अब काठमाडौँमा असफल हुने बित्तिकै तपाईँ ताप्लेजुङ जानुभयो भने त त्यहाँ जो एउटा लाइनमा बसिराखेका जो स्थानीय नेता कार्यकर्ता हुन् तिनीहरूलाई त यसले त राम्रो एउटा भाव दिँदैन नि। यो तर्कको आधारमा मैले उनलाई त्यो भनेको थिएँ। तर उनले लामो कुरा गर्न चाहेनन्, विजयी बनेर आए। अब विजयी बनेर कसरी आए भन्ने कुरा त योगेशलाई मात्रै थाहा छ, किनभने पार्टी एकतापछि मात्रै विजयको वरमाला योगेशलाई सम्भव भएको, अरू जम्मैको हकमा पनि यही हो। त्यसपछि उनी मन्त्रीको कुरामा आइपुग्दाखेरि केपी ओलीको चाकरी गरेर म मन्त्री हुन्न भन्न पुगे, एकदमै गल्ती थियो। एक वर्ष चाहिने नचाहिने गरेर उनी मन्त्री हुन पुगे, फेरि गल्ती भयो। त्यसपछि केपी ओलीलाई पुक्क लात्तले हानेर तपाईँले भनेको ठाउँमा आइपुगे, फेरि गल्ती भयो।
सडकबाट प्रचण्ड प्रधानमन्त्री बनाउँछु भनेर निर्वाचन आयोगको अगाडि भाषणै गरे नि।
त्यति मात्रै होइन, बालुवाटार कब्जा नगरिकन माइतीघर मण्डला छोड्दैनौ सम्म भने। त कहिल्यै पनि गल्तीले सही परिणाम दिँदैन। तपाईँले गलत काम गर्नुभयो भने तपाईँको नतिजा कहिले पनि सही हुँदैन। त उनले एउटा पनि, मैले जुन क्रोनोलोजिकल भने केही पनि कुरा सही छैन। त्यसपछि मन्त्री भए, मन्त्री भएर पनि शुभचिन्तकहरू, अभिभावकहरू, आफ्ना सिनियरहरू, जिल्लाका लब्ध प्रतिष्ठित व्यक्तिहरू कसैलाई पनि उनले चासो गरेनन्। एकपछि अर्को बेइमान र फटाहरूलाई पदको एउटा ढाडस दिँदै साधारण स्रोतको लागि त्यस पदलाई दुरुपयोग गरे। क्रोनोलोजिकल मैले यही हार्दिक होटलमा भेट्उँदा तपाईँले यो सब कुरा त चुकाउनु भयो नि त योगेशजी भनेर मैले भनेको थिएँ उहाँलाई, भनेकै थिएँ मैले आफै। किनभने योगेश भनेको त एउटा बिम्ब मात्रै हो नि, योगेश भनेको त एउटा युवा कसरी प्रतिष्ठापित हुने भन्ने कुरा हो नि त। यही कुरा चाहिँ हाम्रो गगन थापाको, यही कुरा हाम्रो गुरु घिमिरेको, यही कुरा हाम्रो घनश्याम भूषालहरूको सबैको हो नि त। रामकुमारी झाँक्रीको कुरा पनि यही हो। प्रदीप पौडेल छन् त्यहाँ बिचरा नेविसङ्घका, हाम्रो अहिले प्रवक्ता भएका विश्व प्रकाश शर्माहरू छन्, आफैमा मेधावी छन्, आफैमा भरपर्दा आशलाग्दा युवाहरू छन् नि त।
विश्वप्रकाश
तर किन उनीहरू चाहिँ व्यवस्थित र परिणामदायी हुन सकेनन्? किन उनीहरूको यथोचित चाहिँ प्रतिष्ठापन हुन सकेन? यो हो नि त प्रश्न। किनभने उनीहरू चाहिँ समयभन्दा अगाडि नै, गीताकै कुरा छ नि, समयभन्दा अगाडि चाहिँ केही पनि कुरा हुँदैन, समयले नै सबै कुरालाई चाहिँ निर्दिष्ट गर्छ। तर यहाँ त समयभन्दा पहिला मान्छेहरू मन्त्री महामन्त्री हुन्छन्, समयभन्दा पहिला मानिसहरू प्रधानमन्त्री हुन्छन्, हचुवा चोर बाटोबाट एक ठाउँ निर्वाचित नभइकन पनि उनीहरू पटक पटक। अब अहिले हेर्नु न ल, यो 7 जना जो माओवादीवालालाई मन्त्री बनाइरहेछन् ओलीले, 7 जना कि अब 6 जना हो क्यारे,
सांसदै छैनन्।
हेर त्यति मात्रै भएन, सांसदको रूपमा उनीहरू चाहिँ अयोग्य भइसकेपछि त मोरल्ली उनीहरू मन्त्री हुनु पनि उचित हुँदैन, उनीहरूलाई मन्त्री बनाउनु पनि उचित हुँदैन नि त। किनभने लोकतन्त्रलाई त अभ्यासद्वारा परिमार्जित गरेर लैजाने, परिष्करण गरेर लैजाने, यो हो नि त लोकतन्त्रको मर्म त। उनीहरू लोकतन्त्रको बाटामै छैनन्। उनीहरूले लोकतन्त्रलाई चाहिँ जसरी पनि हासिल गर्नुपर्छ, त्यसपछि ढल्लीमल्ली गर्नुपर्छ, यही नै लोकतन्त्र हो भनेर बुझेका छन्। लोकतन्त्र भने त सँगसँगै मूल्य हो नि त, मूल्य, मान्यता, जवाफदेहिता। लोकतन्त्र भनेको त विवेकशीलता, तर्कशीलता, यो हो नि त लोकतन्त्र भनेको। यहाँकाले त मलाई लाग्छ लोकतन्त्र भन्ने चिजै बुझेका छैनन् क्या, जे आफूलाई लाग्छ त्यही नै लोकतन्त्र हो भनेर बुझेका छन् यिनीहरूले। त अब अहिले संवैधानिक निकायमा हामीले उपयुक्त नियुक्ति गर भाइ हो भनेको थियौँ नि, आफू नपाएर भन्थेन नि यिनीहरूले। अब अहिले ठाउँ ठाउँबाट यिनीहरूले ठोकर खानु परेको छ कि छैन? यिनीहरूले के न्याय पाउँछन् त? अदालतबाट न्याय पाउँछन्, निर्वाचन आयोगबाट न्याय पाउँछन्, अख्तियारबाट न्याय पाउँछन् यिनीहरूले? सम्भवै छैन नि। नेताले आफ्नो स्वास्नी लगेर आएछ अख्तियारमा, नेताले आफ्नो कार्यकर्ता लगेर, लाचार कार्यकर्ता, त्यो पनि कस्तो भने कुनै हैसियत व्यक्तित्व नभएको, सामाजिक एउटा प्रतिष्ठा यस्तो केही सामाजिक रूपमा स्थापित भएको मान्छेलाई त जथाभावी गरेर हिँड्नलाई त्यो सम्भवै हुँदैन नि। जस्तो हाम्रो त्यही भोजराज पोखरेल के यस्तै के भन्ने थिए, निर्वाचन आयुक्त भोजराज पोखरेलले छोडिदिए नि, किनभने त्यहाँ त सही काम एउटै गराउँदैन।
भोजराज पोखरेल
उनलाई थाहा भयो नि त, यहाँ मैले बसेँ भने हाम्रो सुभाषै नेम्बाङ, सुभाष नेम्बाङको त एउटा क्रेडिट बनेको थियो, सब मान्छेले सराहना गरेका थिए नि त
सभामुख हुँदा
सभामुख हुँदाखेरि, छोडिदिए नि त। किन उनलाई पद पाएर लागेको थिएन र उनलाई कत्रो आरोप छ, उनलाई अहिले पनि पदको लागि खेलबाड गर्छन्, फलानुलाई बनाउँछन्, फुपूकी छोरी बनाउँछन्, फलानु बनाउँछन् भनिरहेछन् त। फुपूको छोरो बनाउने, भदा बनाउने आफू हुँदैन। उनलाई थाहा भयो कि यहाँ चाहिँ म अब योभन्दा बढी पदमा टाँसिरह्यो भने म स्खलित हुन्छु, म बर्बाद हुन्छु भनेको थाहा त सुभाष नेम्बाङलाई लखेटिरहेछन् मान्छेले। त भनेपछि यो सब कुरालाई चाहिँ बुझ्न देख्न पर्नेमा योगेश भट्टराईहरू चाहिँ बहकिँदै गइसकेपछि समय, मलाई सुरुमै एउटाले भनेको थियो, जो यिनीहरूको मङ्सिर 4 गते कि कति गतेको यो माइतीघर मण्डलामा कार्यक्रम भयो, त्यसपछि जुन योगेश भट्टराई भर्सेस नारायण काजी भन्ने कुरा तपाईँले पनि सुन्नुभएको छ, त्यसपछि उनले थाहा पाए कि यसभित्र नराम्रो खेल छ, अनि उनी क्रमशः ब्याक हुन थालेपछि त्यही बेर मलाई जान्ने बुझ्नेले भनेका थिए अब योगेश भट्टराई त्यहाँबाट ब्याक हुन्छन्।
एकदम एकदमै अनि ब्याक हुन थाले।
त्यसकारण योगेश भट्टराईले आजसम्म सक्रिय भूमिका खेल्न नसकेको, अब त्यो एउटा परिणामको रूपमा उनले यो भूमिका एकैचोटि यो खेलेको भूमिका होइन। यो हामीले देख्दा एकैचोटि खेलेको भन्ने देखियो, त यो बिचमा त नारायण काजी पनि देखिँदैनन्, योगेश पनि देखिँदैनन् नि त। जस्तो अब राम्रा राम्रा मान्छेहरू त्यहाँभित्र यो प्रचण्डको पनि उत्तिकै बेइमानी र फटाइ हो भनेर बुझ्नेहरू, जस्तो हरिबोल गजुरेल भयो, हरिबोल गजुरेल भने त वरीय नेता हुन् नि त। यही प्रचण्डको सेपले गर्दाखेरि पो बाबुरामलाई बोकेर हिँडे उनीहरूले, वास्तवमा बाबुरामभन्दा पनि सिनियर नेता हुन् नि त हरिबोल गजुरेल त। त त्यस्ता मानिसहरू तपाईँ मुखर ढङ्गले वाकवाकी गरिरहेको तपाईँ सुन्नुहुन्न नि।
जनार्दन शर्मै बोलेका छैनन्।
बिचरा जनार्दन शर्मा पनि, किन उनलाई थाहा छ नि यो चाहिँ पदको कारणले प्रचण्डको फटाइ हो भन्ने कुरा त जनार्दनलाई पनि थाहा छ नि, किनभने त्यो कार्यदल छ, सबै कुराहरू छन् त्यहाँ, सब कुरामा पद मात्रै फोकस छ। अब महाधिवेशनमा चाहिँ प्रचण्डलाई पार्टी अध्यक्ष बनाइने भन्ने छ कार्यदलमा, कदाचित प्रतिस्पर्धाको स्थिति आयो भने केपी ओलीले प्रचण्डलाई सहयोग गर्ने भन्ने कुरा आइरहेछ त्यहाँ। त माधव नेपाललाई पनि त यो सब कुरा त थाहा होला नि त। त्यसको अतिरिक्त भन्नु पऱ्यो, यिनीहरू जहाँ आएर चाहिँ अहिले लडाइँ भिडाइ गरिराखेका छन्, यिनीहरूले हजार लाख भने पनि यो पदको कुरा हो, यो स्वार्थको कुरा हो, यो प्रतिष्ठाको कुरा हो, यो नेपाली जनता, नेपाली क्रान्ति, नेपालको राष्ट्रियता, देशभक्तिसँग सम्बन्धित कुरा यो पटक्कै होइन। सायद मैले बाहिर बसेर त यति बुझेँ भने योगेश भट्टराई मूर्ख हुन् र उनले यति कुरा बुझ्दैनन् र प्रत्यक्ष देखे, किनभने यो पार्टी विभाजनसँग सम्बन्धित छ, यो स्वार्थसँग सम्बन्धित छ। यसपछि एमालेको यो हिस्सा चाहिँ माओवादीमा पुग्छ। माओवादीमा चाहिँ प्रचण्ड कस्तो किसिमको घेरामा रहन्छन् भन्ने कुरा योगेशलाई थाहा छैन। त्यसपछि यो ठाउँमा उनी आएका हुनुपर्छ भन्ने मेरो आकलन हो, सत्य के हो म भन्न सक्छु। योगेश भट्टराईको प्रस्ताव केपी ओलीकामा पुर्याएको हुनसक्छ, किनभने अहिले जति गफ गरे पनि यिनीहरूको त त्यहाँ केही हैसियत छैन। त्यहाँ हैसियत भनेको या मोतीलाल दुगडको छ, होइन भने महेश बस्नेतको छ। यी भनेका त कारिन्दा न हुन्, पदका लागि होइन, यो जुन ठुल्ठुला वरीय नेताहरू हुन्छन्, यी वरीय नेताहरूलाई त यिनीहरूले निषेध गर्ने एउटा संस्कारै बसायो नि त।
योगेश भनेका
माथि राष्ट्रपति नै हेर्नुहोस् न, उपराष्ट्रपति नै हेर्नुहोस्, वरीयताको आधारमा उनीहरू त्यहाँ छन् र उनीहरू त नेताको आशीर्वादको आधारमा त्यहाँ छन् नि त। नत्र भने माओवादीले नै पनि उपराष्ट्रपति बनाउँदाखेरि त हाम्रो मोहन वैद्य तहका, सिपी गजुरेल तहका, जीवित हुँदाखेरि भनौँ भनेदेखि पोष्टबहादुर तहका, यताबाट भन्ने भने अमृत बोरा तहका, झलनाथ माधव कुमार नेपाल तहका मान्छेले नै राष्ट्रपति हुने बाबु। तपाईँहरू पनि त यही देशको नागरिक हो, तपाईँहरूसँग पनि युवा मस्तिष्क पढ्नु भएको छ, बुझ्नुहुन्छ नि बुझ्नुहुन्न?
एकदम डाक्टर साहब,
त यी पद त संवेदनशील हुन् नि त। अब यिनीहरूले जसरी पिँडुला देखाएर चाहिँ राष्ट्रिय सभामा लगे, राष्ट्रिय सभामा पिँडुलावालाले जाने ठाउँ हो, पिँडुला देखाउने ठाउँ हो राष्ट्रसभा भने, यिनीहरूले त यही गरे नि त। त त्यसको पछिल्लो संस्करण भनेको चाहिँ मोतीलाल दुग्गडहरू हुन्। अब हुँदाहुँदै मोतीलाल दुग्गडको मेरियट होटलमा आएको त मात्रै तपाईँले कुरा गर्नुभयो। अब योभन्दा पहिला दुग्गड जस्तैको घरमा माथि धुम्माराईमा बस्थे, त्यही परिवार कृपासुर त ऊ मात्रै हो, मेडिएटर मात्रै हो।
कृपासुर भनौँ न त।
त्यो चाहिँ कुनै एकजना त्यस्तै व्यावसायिक मान्छेको घर हो जसको छोरीलाई पनि उनीहरूले फेरि राजदूत बनाएर स्पेनतिर पठाइसके। त सम्पूर्ण कुरा are on sale, मैले भनेकै छु नि।
भनेपछि नि डाक्टर साहब, अब अझै मलाई कहाँनिर सोध्न मन लाग्यो डाक्टर साहबसँग यो बहस गर्दा गर्दै भने, पार्टीहरू जनताले चलाएका छन् कि व्यापारीले चलाएका छन्? किनभने अहिलेको झगडा पनि व्यापारीहरू छन् नि। नेकपाभित्रको यो जुन झगडा भएर नेकपा एमाले र माओवादीमा आयो नि, यो पनि मुख्य कुरा त्यहाँ व्यापारीहरूको भागबन्डा नमिलेको छाया केपी ओली र प्रचण्डमा देखियो। अहिले पनि जे जे भइरहेको छ माधव नेपाल र केपीको झगडा, यो मिलाउने पनि व्यापारी हुन्, माफिया हुन् र झगडा पार्दिने पनि तिनीहरूकै भागबन्डा नमिलेर हो। जनताको हातमा कहाँ पार्टी छ र भन्न थाले डाक्टर साहब, के हो यो खासमा?
जनताको हातमा पार्टी नै हुँदैन नि त। पहिल्यै कार्ल मार्क्सले भनिसकेको छ नि, संसदीय व्यवस्थामा नेता महानेता देखिए तापनि संसदीय सरकार भनेको चाहिँ मिलिट्रीको जर्नेल अथवा न्यायालयको न्यायाधीशले नियमन गर्छ भनेको छ। तपाईँहरू अब पढाइको एउटा समस्या बाबु यो। संसदीय व्यवस्थामा नेता भनेको एउटा मुखौटो मात्रै हुन्छ, यो वास्तवमा चलाएको हुन्छ सेनाको जर्नेल अथवा अदालतको न्यायाधीश। अहिलेकै प्रतिनिधि सभा भन्नुहोस् न, दलले पुनर्स्थापित गरे हो र न्यायाधीशले पुनर्स्थापित गरेको? एमालेको नेकपाको विभाजनको वैधता दलले निर्णय गरे हो र अदालतले नै गरेको? अब अहिले चाहिँ माधव कुमार नेपालहरूको जागिर राख्ने कि हटाउने भन्ने निर्णय यिनीहरूले गर्छन्, केपीले गर्छन् र फेरि अदालतमा पुग्यो। तपाईँहरू तत्त्व कुरा बुझ्नु न बाबु। अब मैले तपाईँहरूलाई, अब तपाईँहरू अब तपाईँहरूलाई मैले पढाउनु मिलेन होइन,
पढ्नै पर्ला जस्तो छ डाक्टर साहब।
अब चारतिर म पढाइ त राखेको हुन्छु होइन, तर अब कति पढाउँ बाबु, मेरो पनि सीमा छ होइन। सुरेन्द्र केसी आफै तथ्याङ्क बिना बोल्छ, फलानु गर्छ भन्ने थाङ्नाहरू फेरि बजारभरि पनि छन्, मलाई पनि गाह्रो हुन्छ नि त। त्यसकारण यो जुन
होइन, यो त न्यायालय सेनाको कुरा गर्नुभयो, अब जनताको पार्टी भन्छन् नि, श्रमजीवीको पार्टी भन्छन् नि, सर्वहाराको पार्टी भनिन्छ नि त डाक्टर साहब भन्दाखेरि त। अब हुँदाखेरि त अब योगेश भट्टराईले त्यत्रो भेटघाट गरे बालुवाटारमा, हाबी त मोतीलाल दुगड भएको छन्, नेताहरू प्रफुल्ल मुद्रामा हुनुहुन्छ, सकारात्मक देखिनु भएको छ भनेर बाहिर आएर सञ्चारकर्मीसँग भन्दाखेरि त योगेश छैनन् त्यहाँ त, हाबी त मोतीलाल दुगड छन्। त्यसकारण न्यायाधीशसँग हुने र सेनासँग हुने त त्यो डाक्टर साहबले भन्नुभयो, कार्ल मार्क्सले भनेको, यहाँ त अन्त्य पो देखियो त पार्टी त।
होइन, यो पनि मैले पहिल्यै भनेको छ, तपाईँलाई नै भनेको छ, राजनीतिमा जे कुरा देखिन्छ त्यो कुरा हुँदैन, जे कुरा हुँदैन त्यो कुरा हुन्छ। राजनीति चाहिँ त्यसैलाई भनिन्छ। पहिले कृष्णप्रसाद भट्टराईले भनेको थियो एउटा अन्तर्वार्तामा, राजनीति भनेको सुन्दरीको बिकिनी जस्तो हो। युवाको दृष्टि बिकिनीभित्र के छ भन्नेमा हुन्छ, तर सुन्दरीले बिकिनीभन्दा भित्र कहिले पनि देखाउँदिनन्। देखाउँछिन्? सुन्दरीको भित्र के छ भन्ने कुरा तपाईँले देख्नु भएको छ र? तर तपाईँको चाहना, तपाईँको मन वचन भनेको त त्यही हो नि,
देख्ने हुन्छ।
तर ब्युटी कन्टेस्ट हेर्न जाने भन्नुहुन्छ, लाख लाख रुपियाँमा त्यहाँ हुनुभयो, टिकट बिक्री हुन्छ, सम्पूर्ण कुरा हुन्छ नि, कस्तो हाइफाई हुन्छ, सारा कुरा हुन्छ, तपाईँको नजर बिकिनीभित्र हुन्छ। तर सुन्दरी चाहिँ दाहिने फर्किन्छन्, देब्रे फर्किन्छन्, तर उनले बिकिनीभन्दा भित्र कहिले पनि बाहिर ल्याउँदिनन्। राजनीति त्यस्तै हो, बिकिनीभित्र जे छ राजनीति भनेको त्यही हो। अब मोतीलाल दुगडै भन्नु न, कम्युनिस्टको रूपमा मोतीलाल दुगडको के योगदान छ जुन मोहनचन्द्र अधिकारीको छैन, सिद्धिलाल सिंहको छैन, मलाई भनिदिनु त।
म त्यही जान्न खोजिरहेको छु क्या डाक्टर साहब।
अब कमल कोइराला अझ मागेर हिँड्छन् आज। सारा जीवन कमल कोइरालाले यो देशको वाम आन्दोलनमा समर्पित गरे होइन। भर्खरै कुन्ता शर्मा भेट्न आउनुभएको थियो मलाई धरानबाट। पुरै जीवन जवानी यही आन्दोलनमा गयो होइन। तर अप्पर हाउसमा त कुन्ता शर्माहरू त पुगेनन्, कोमल ओलीहरू पुगे, राज्यलक्ष्मी गोल्छाहरू पुग्थे हिजो।
राज्यलक्ष्मी गोल्छाहरू पुग्थे,
त हामीले यो प्रवृत्ति ठिक छैन भनेर हिजै प्रश्न उठाएको, हामीलाई नै चाहिँ निषेध गर्नुला जस्तो गरे यिनीहरूले। अब अहिले उनीहरू चाहिँ चेलीबेटीको पिँडुला उचाल्न थाले। यो कुनै कम्युनिस्टभित्र गरिने विधि व्यवहारहरू हुन्। त्यसकारण मेरो पिएचडीको निष्कर्ष नै के थियो भने यो कम्युनिजम होइन, ठगी हो यो।
अब नि डाक्टर साहब हो, अझै यसमा अझै छलफल गरौँ। कहाँनिर भने जस्तो केपी ओली र माधव नेपालको वार्ता हुनु एकदमै राम्रो हो, पार्टी मिल्नु राम्रो हो, ठुलो पार्टी मिलेपछि देशमा निकास र विकास होला, त्यो राम्रो हो। तर उनीहरूको बिचमा के भयो, प्रफुल्लित भए अथवा जेस्चर पोस्चरले के भन्यो, के भने, कहाँसम्म पुग्यो भन्ने कुरा कि योगेशले भन्नु पर्थ्यो कि पार्टीको प्रवक्ताले सञ्चार माध्यममा दिनु पर्थ्यो, या त माधव र केपी आफै बोल्नु पर्थ्यो? किन दुगड हाबी भयो होला नि त?
होइन। अब यो त यो भाइरलवालाको काम पनि हो कि, किनभने दुगडलाई नै किन बाहिर ल्याइरहनु पर्थ्यो त, यो पनि प्रश्न हो नि त। मलाई लाग्छ योगेश पनि आउनुपर्ने जति बाहिर आइरहेका छैनन् कि क्या हो। किनभने जे मार्केटमा सेल हुन्छ व्यावसायिकले त त्यो चिज नै बजारमा ल्याउँछ। अहिले छोटो लुगाको मार्केट छ, अहिले रेडिमेड कपडाको मार्केट छ, टेलरिङहरू चाहिँ हामी चाहिँ बिलख बन्न पऱ्यौँ, डाक्टर साहब बोलिदिनु पऱ्यो। मेरो एउटा एसपी टेलरिङ भन्ने छ बागबजारमै, मेरो कहिलेकाहीँ चिया कफी खाने ठाउँ। पहिला अनुपमा टेलरिङ भन्ने थियो श्रेष्ठ टेलरिङमा, कफी खानु पऱ्यो भने किनभने सम्भव हुँदैन मलाई, खर्च पुग्दैन, अनि यसो शुभचिन्तककोमा जान्छु, साथीभाइ हुन्छन् मेरा। अब एकैचोटिमा कफी नै एउटा खानु पऱ्यो भने पनि 7 जना भयो भने पनि 700 गइहाल्यो, त्यो त म एफोर्ड गर्न सक्दिनँ। हुइँ म कि अनुपमा टेलरिङ कहाँ छिर्थेँ कि म अब अनुपमा अब के भयो बिचरा यो कोभिडले गर्दाखेरि उनको चाहिँ स्टाफिङ खर्च रहेछ महिनाको 4 लाख। 6 महिना कोभिडको प्रथम चरणको 6 महिना 1 रुपियाँ पनि बिक्री नभएपछि 6 6 चौको 24 लाख मेरो ड्यु भयो। म यो दोकान छोड्न बाध्य भएँ भन्नुभयो, उहाँले त्यो छोड्नुभयो। अब त्यो छोडेपछि मलाई त काहीँ फेरि यसो एउटा टेको लाउने ठाउँ त चाहियो। त्यसपछि म सुमी टेलरिङ हुँदै एसपी टेलरिङमा आउन थालेँ। एसपी टेलरिङ के भन्छन् डाक्टर साहब, म बाहुनको छोरो, बाहुनको छोरो भए तापनि मैले यो पेसा अपनाएको छु, मलाई नै पनि टिक्न गाह्रो छ। कति गाह्रो थियो मलाई बाहुनको छोरोबाट चाहिँ टेलरिङ गर्ने भन्ने सबै अप्टिक मैले खपेँ, खप्ता खप्तै पनि मैले यो पेसा अपनाएँ। तर प्रशस्त चुनौतीहरू हामीलाई अहिले पनि हटेका छैनन्। त मान्छेले चाहिँ यो तरिकाले चाहिँ बुवार्तन गरिरहनु परेको छ। ती सबै कुरा त बाहिर आएका छैनन्, यिनका कुरा मात्रै बाहिर आइरहेका छन्। के होला त्यहाँभित्रको व्यथा? योगेश भट्टराईभित्रकै व्यथा के होला? फेरि दुग्गडकै पो व्यथा पनि त्यस्तै चर्को छ कि? किनभने यी दुग्गड पनि बाबुराम जस्तै एउटा ठुलो पार्टी खोल्न अगाडि बढेका थिए। मलाई नै बोलाएको थिए त्यो पार्टी स्थापनाको कार्यक्रममा, बडे बडे नेताहरू त्यहाँ पुगिराखेका थिए। माओवादीका देवेन्द्र पौडेल जस्तो लाग्छ मलाई, त्यस्तै किसिमले अन्य पार्टीका पनि थिए। यिनीहरूले के ठाने रहेछ भने जहीँ पनि गएर यिनीहरूलाई त भाले हुनुपर्ने, मञ्चमै बस्नुपर्ने, मञ्चभन्दा तल त बस्दैनन् नि तिनीहरू त। दुग्गडले चाहिँ यी सबलाई तल राखेर माथिल्लो आफूबाट चाहिँ भाषण पिलाउनु पर्ने रहेछ। बिचैमा जुरुक जुरुक उठ्दै यिनीहरू चाहिँ हिँडेका थिए। तस्बिर अस्ति मैले यसो हेरेको थिएँ, यो दुग्गड भन्ने मान्छे त त्यो पो रहेछ। कम्युनिस्ट पार्टीसँग त उनको कहिले पनि लेनदेन छैन। मलाई लाग्छ यिनले कम्युनिस्ट पार्टीको सदस्यता पनि लिएको होइन होला। तर अब आज
म यसअघि त मन्त्री पनि पड्काइसकेँ अनि त्यसपछि आर्थिक सल्लाहकार भएको थियो।
मन्त्री त उनीहरूले ल्यार्काल लामालाई बनाइसके बाबु। मन्त्री के के कडी हो र यो देशमा? जो पनि मन्त्री यो देशमा, मलाई भनिदिनु को मन्त्री होइन? प्रत्येक 1000जनामा अन्तिम व्यक्ति मन्त्री हुन्छ यो देशमा। मन्त्री माननीय त जो पनि हुन्छ भने पहिलो संविधान सभादेखि 601जनालाई लगेर त्यहाँ उफारे। माओवादीका 82 कि 83जना त जङ्गलबाट सिधै माननीय भएर चाहिँ हाउसमा उत्रिए। यो देशमा मन्त्री प्रधानमन्त्रीको के मूल्य छ भन्नु त मलाई? तर अहिले आएर उनीहरूले जस्तो भनौँ न, प्रोफेसरै भयो, सचिवै भयो, राजदूतै भयो पनि एउटा जोकिङ जस्तो बनाइदिए। यहाँ पो चिन्ता लाग्छ मलाई। कत्रा हुन्थ्यो त हिजोका प्रोफेसर। कोही प्रोफेसरको तपाईँ नाम लिनुहोस् त, doctor Ballamani Dahal, doctor Vasudev Tripathi, doctor Hitnarayan Jha, professor Balkrishna Pokharel, Kamal Prakash Malla, Shridhar Lohani, doctor Durga Bhandari. ल हेर्नु त प्रोफेसर, एकजना प्रोफेसर जुन मैले नाम लिएँ यो लायकको छ भने मलाई अहिले को त्यो नाम लिइदिनु त ल।
म सक्दिनँ डाक्टर साहब,
अनि त यसरी डिग्रिडेसनतिर गयो हाम्रो। किन राजनीति डिग्रिडेट भयो नि त। राजनीतिले नै सबै कुराहरूलाई हिजो विश्वविद्यालयको भिसी, कुनै पनि भिसी तपाईँ उठाएर पिकअप गरेर हेर्नुहोस् न, यही प्रणालीभित्र पनि जस्तो पछिल्लो चोटिको चाहिँ हामीले केदार भक्त माथेमाकै कुरा गऱ्यौँ भने पनि उनको कुनै लेखाइ पढाइ त होइन, मामुली एउटा युनिभर्सिटीका लेक्चरर हुन्। राजनीतिक कारणले पञ्चायतले उनलाई निकाल्यो। ठुलो परिवारबाट चाहिँ माथेमा परिवारबाट, शहीद परिवारबाट उनी थिए। गिरिजाबाबु मान्छेको मूल्याङ्कन गर्नेमा यिनीहरूभन्दा अलिकति परिपक्व थिए, भिसी बनाइदिए। त भिसीको रूपमा केदार भक्तले गति छोडेको कुरा मान्छेले सितिमिति भन्दैनन् नि। तर क्रमशः हेर्नुहोस् त्यसपछि स्खलित हुँदै हुँदै
अहिलेको भिसीको नामै थाहा छैन जनतालाई।
किन थाहा हुन्थ्यो? कर्णालीको एउटा मुद्दै पर्यो भन्ने मैले सुने। रिडरभन्दा मुनि त प्रोफेसर भन्ने कुरा कल्पनैको कुरा होइन कि चाहिँ विलक्षण प्रशासक हुनु पर्यो। अहिले त कर्णालीमा जसलाई यिनीहरूले भिसी बनायो त सिम्पल लेक्चरर भन्ने मैले सुनेको छु, सिम्पल, र मुद्दा परेको छ भनेर मैले सुनिरहेको छु। अब न्यायालयमा यही हुन्छ। अब दुईजना न्यायाधीश यिनीहरूले बनाए, फेरि मुद्दा पर्यो।
अब त गइसक्यो उनीहरू त मुद्दा जितेर भइसक्यो
अब मुद्दा त मैले भनिहालेँ सबै न्यायाधीशले गर्ने निर्णय हो, मुद्दा त न्यायालयले त निर्णय गराएको होला नि, यिनीहरूले बनाउने हो र न्यायाधीश?
हो।
न्यायाधीशले नै बनाउने हो बाबु, न्यायाधीश। यो तत्त्व कुरा बुझियो भने यो समस्या आउँदैन। वास्तवमा यो जुन विषम स्थिति आइरहेछ, यो विषम स्थितिका जननी त केपी ओलीले नै हुन्, केपी ओली नै हुन्। तर यो केपी ओलीलाई यो ठाउँमा पुर्याउने त हामीहरू होइनौँ नि, माधव नेपाल नै हुन्, माधव नेपालहरू नै हुन् भनौँ न। किनभने पार्टीका सङ्गठित कार्यकर्ताहरूले महाधिवेशनमा पार्टीको अध्यक्षलाई निर्वाचित गर्ने यो विधान हुन्छ कम्युनिस्ट पार्टीभित्र। त त्यहाँभित्रको बहुसङ्ख्यक मत हासिल गरेर केपी ओली त्यहाँ पुगेका छन् नि त। अहिले सबै शक्ति मसँग छ भन्छन् माधव नेपाल। सबै शक्ति उनीसँग भए कुन शक्तिले केपी ओलीलाई चाहिँ पार्टीको अध्यक्ष बनायो त? अनि त्यही आधारमा उनी संसदीय दलबाट निर्वाचित भएर प्रधानमन्त्रीमा पुगे। त्यसकारण यो सबै बेतुका कुरा छ। मुख्य कुरा चाहिँ के भने प्रचण्डले जुन दिन ढाई ढाई वर्षको कुरा छोडे त्यसपछि आजको स्थिति यति हो क्या सच्चाइ। उनीहरू ज्यानकै यो कुरा मान्दैनन्। त्यस कारणले जुन पार्टी एकता गरे त्यो कृत्रिम छ। त्यो एकता भनेको स्वार्थको एकता हो र स्वार्थहरूको सम्मिलनलाई भन्नु पऱ्यो पार्टी एकता भन्न सकिँदैन। पार्टी एकताको लागि सैद्धान्तिक एकता हुनु जरुरी छ, विचार र सिद्धान्त मिल्नु जरुरी छ। तपाईँ हामीले अन्तर्वार्ता लिनु पर्यो भने त लाइक माइन्डेड लेने दिने हुन्छ, किन पटक पटक मैसँग अन्तर्वार्ता लिनुहुन्छ? अनेकौँ केमिस्ट्री मिल्नु पर्यो नि त यहाँ। यति मात्रै यति हुन्छ भने यो त देशै चलाउने, राजपाट गएर आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउने बाटो हो बाबा यो त। त्यसपछि सबैले आफ्नो स्वास्नीलाई अगाडि बढाउने, कसैले अख्तियारमा पठाउने, कसैले संसदमा पठाउने, कसैले कहाँ पठाउने, त्यो भनेपछि त यो त एक खालको निकृष्ट एउटा कलहको एउटा चोक्टो हो नि त यो त। चारतिरबाट लुच्ने क्या यसलाई हामी देखिरहेछौँ नि। अब ठुल्ठुला नेताहरूले जस्तो भनौँ न अहिले चाहिँ यो मोहन चन्द्र समेतको चारजनाको जुन समूहलाई मञ्चमा लगेर राखेका छन्, हेर्नु त बिचरा यिनीहरूले यो 20 वर्ष आरकेलाई त्यहाँ पुर्याउने स्वयं माधव नेपाल होइनन्, जुन नलेखिएको इतिहास लेखे आरकेले, त्यसपछि माधव नेपालले नै लखेटेर भित्तामा पुर्याएको होइन आरकेलाई। अब अहिले यही कुरा चाहिँ सिपी मैनाली भन्दैछन्, मेरो हालत यो बनाउने यिनीहरू नै हुन् भन्दैछन्।
अब म भौतिकवादमा विश्वास गर्ने भए हुनाले पाप धुरीबाट कराउँछ भनेर भन्न पो नमिल्ला त। हिजो माधव नेपालले जे हालतमा मलाई पुऱ्याएको थिए, आज केपीले त्यही हालतमा पुऱ्याइदिए। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भनेर व्याख्या गर्न थाले माधव नेपालले, सिपीले मैसँग भनेको कुरा।
तर अब यो त सिपी लेभलको नेतालाई सुहाउने खालको मैले देख्दा प्रतिपाद त भए जस्तो लाग्दैन। म त यसरी बोल्न सक्दिनँ भने उहाँ त नेता हो। यसबाट के बुझिन्छ भने सिपी मैनाली आफै पनि कतिको त्यो पार्टीलाई चाहिँ नेतृत्व गर्न सक्ने हैसियतको हुनुहुन्थ्यो भन्ने यसबाट प्रश्न उठ्छ। किनभने सिपी मैनालीसँग मैले पनि काम गरेको छु, उहाँसँग प्रशस्त कमी कमजोरीहरू छन्, मैले आफै प्रत्यक्ष अनुभव गरेको छु। उहाँले जसरी मन्त्री महामन्त्रीहरू बनाउने गर्नुहुन्थ्यो, उहाँले त्यसरी पदोन्नति दिएका सबै मान्छेहरू त्यो ल्याडरलाई टेक्दै यो पार्टीमा चाहिँ जम्प गर्न आएको र यस्ता मानिसहरूलाई उहाँले पिकअप गरेको, मन्त्री हुँदा सांसद हुँदा मात्रै उहाँसँग बस्ने, ला तान्ने, त्यो पद सकिएको भोलिपल्ट फेरि यतैतिर जम्प गरिहाल्ने, यो प्रवृत्ति उहाँले पनि हुर्काउनु भएको छ। उपयुक्त मान्छेलाई एकजना मान्छे पनि उहाँले पिकअप गर्नु भएको छैन, गर्नुभएको छ भने भक्तहरूलाई मात्रै पिकअप गर्नुभएको छ। यो कुरा त सिपीलाई पनि लागु हुन्छ नि। कसैले पनि ठुलो बोल्ने, कसैले पनि क्या, अधिकांश नेताहरूलाई म चिन्छु, सबैसँग मेरो अन्तर्वार्ता पनि भएको छ, कोही पनि मैले राजनीतिक रूपले सुझबुझ भएको त्यस्तो नेता मैले देखाएको छैन। स्वार्थ, आत्मकेन्द्रित, व्यक्तिवादी, बरु तुलनात्मक साँच्चै नेताको जस्तो व्यवहार गर्ने चाहिँ विष्णुबहादुर मानन्धर हुनुहुन्थ्यो मैले भेटेकोमा। उहाँले त्यस खालको उहाँको म डिलिङ पाउँदिनँ थिएँ। बरु अरू त अधिकांश नेताहरू मैले पनि देखेको भेटेको छु। पुष्पलाललाई चाहिँ मैले देख्न भेट्न पाइनँ। बाँकी माथिल्लो तहका भनेका होइन सबै, जस्तो मैले मनमोहन अधिकारीसँग पनि अन्तर्वार्ता लिएको थिएँ, उहाँले कहिले पनि आफूलाई माथिल्लो तहको यस्तो भनेर त्यस्तो उहाँले कहिले पनि गर्नुहुन्थ्यो। म चाहिँ आम मान्छे सरहको नै हुँ, तर म त्यति गए गुज्रेको चाहिँ होइन होला नि केसीजी कसो भन्ने एउटा शब्द पनि मसँग एकचोटि उहाँले प्रयोग गर्नुभएको थियो। तर अहिलेका त होइन सबै एभरेज तहको नेता म देख्छु। मलाई कहाँ चाहिँ आश्चर्य लाग्छ भने स्वार्थका लागि उनीहरूले चाहिँ जस्तो प्रचण्डले नै केपी ओलीको झोला बोक्नुपर्ने त्यस्तो कारण म केही देख्दिनँ थिएँ। किनभने केपी ओलीभन्दा त माथि हुन् नि प्रचण्ड त, हरेक हिसाबले माथि हुन् नि। खालि 14 वर्षको जेल चाहिँ प्रचण्डको भन्दा केपीको बढी छ, त्यो कुरा सत्य हो। तर एज ए लिडर त Prachanda, as a political leader, communist leader त प्रचण्ड नै माथि हुन् नि त। तर प्रचण्डले समेत केपीको झोला बोकिसकेपछि चाहिँ म स्तब्ध भएँ। अब स्वयं सिपी मैनाली चित्रबहादुर केसीकै जस्तो केपी ओलीको क्याबिनेटमा गएर डिपिएम बसे। त यिनीहरूले स्वयंलाई अगाडि ल्याउनु पर्ने, काखी बजाउनु पर्ने त्यस्तो चाहिँ म केही पनि अवस्था देख्दिनँ। मुख्य कुरा के भने यिनीहरूले जे चिज गरिराखेका छन् यो चाहिँ विशाल कार्यकर्ताहरूको पङ्क्तिका लागि ठुलो घात हो। देश र जनताको जे सपना र आकाङ्क्षा हो, शहीदको जे त्याग र बलिदान हो, त्यसमाथिको चाहिँ यो घात हो। यीमध्ये कोही केही भन्ने कुरा चाहिँ मलाई लाग्छ। जस्तो अर्कैकै कुरा गर्दा पनि त आखिर त राजाको मन्त्री हुनुभयो, यो त गल्ती थियो। किनभने म फर्केर हेर्छु 47 सालमा जब अन्तरिम सरकार बन्यो त्यहाँ मन्त्री हुने पालो आरकेको भन्ने धेरैको बुझाइ थियो, तर त्यहाँ झलनाथलाई बनाइयो। त्यसपछि झलनाथको पनि मन्त्रीको रूपमा जे हरकत भयो उपयुक्त नभएको हुनाले पाँचौँ महाधिवेशनमा मदन भण्डारीले नै उनलाई बाहिर गरिदिए। कारण यो थियो, मान्छेलाई के लाग्यो भने मदन भण्डारीले झलनाथमाथि चाहिँ अन्याय गरे। समय बित्दै गयो, झलनाथ कस्ता व्यक्तिवादी नेता रहेछन् भन्ने कुरा पुष्टि हुँदै गयो। मान्छेले फर्केर चाहिँ मदन भण्डारीलाई हेरे, आरकेको हकमा यही भयो, मै स्तब्ध भएँ, उनी ज्ञानेन्द्रको मन्त्री हुन आइपुगे। भनेपछि मान्छे चिन्दा रहेछन् नि त मदनले। हो, यो तरिकाले चिन्नुको चाहिँ अर्थ हुन्छ। सिपीले जसरी चिनेका छन् त्यसरी चिन्नुको चाहिँ मैले त्यत्रो अर्थ हुन्छ भने जस्तो चाहिँ मलाई लागेको छैन। तर किन सिपीमाथि नै यति ठुलो अन्याय गर्नुपर्ने, फेरि त्यसको अर्कै एउटा पहेली हुन्छ। किनभने यिनीहरूले त फेरि पुष्पलाललाई पनि दुत्कारेका छन्, गद्दार भनेका छन् नि त, संशोधनवादी काङ्ग्रेसको पुच्छार भनेका छन्। पछि यी जम्मै काङ्ग्रेसको पुच्छार गिरिजाको झोला बोक्ने भयो कि भएनन्? भनेपछि त पुष्पलालले त त्यही बेला देखेका रहेछन् नि हामीले कुन बाटो लिनु ठिक हुन्छ नेपाली परिस्थितिमा भन्ने त पुष्पलालको मूल्याङ्कन ठिक रहेछ भन्ने त यहाँ देखियो नि त। अब पुष्पलाललाई दुत्कारेर गद्दार पुष्पलाल लेख्नुको के अर्थ भयो ल भन्नु त। त्यसकारण यिनीहरूलाई यो त्यो भनेर चाहिँ रिफरेन्समा लिनुको मैले त त्यत्रो तुक देख्दिनँ। हुँदा हुँदै पनि सबै नेताहरूलाई पनि सही तरिकाले, जस्तो मदन भण्डारीले चाहिँ त्यो बाटो लिएको देखिन्छ। जस्तो मदन भण्डारीले पार्टी अध्यक्षको प्रणाली ल्याए, आफैमा ठिक त थिएन, किनभने कम्युनिस्ट पार्टीभित्र अध्यक्ष महासचिव बहुपदीय यस्तो व्यवस्था हुँदै हुँदैन। तर उनले चाहिँ पदीय व्यवस्थापनको लागि मनमोहनलाई पार्टीको अध्यक्ष बनाए र आफै चाहिँ पार्टीको महासचिव बसे। त्यसपछि संसदीय दलको नेता पनि मनमोहनलाई बनाए, उपनेता सीपी मैनालीलाई बनाए। सीपी मैनाली त इतिहासले जो अघि मलाई माधव नेपालले गराए इत्यादि भन्नुभयो, इतिहासले त प्रताडित गरेको पात्र थियो, तर उनको चाहिँ एउटा महत्त्व थियो। एक समयमा त सिपीकै नाममा पार्टी चलेको नेकपा माले त उनकै नाममा त्यो अगाडि आएको, पछि नै सिपीमा के कस्ता कमजोरी रहेछन् भन्ने कुरा आम रूपमा देखा परे। जस्तो मैले कुरा गर्दा मैले आफै देशभक्त प्रजातान्त्रिक मञ्चमा मैले आफै कमिटीमा बसेर उहाँलाई बेहोरेको छु क्या, जुन कमिटीमा चाहिँ डाक्टर हर्क गुरुङ पनि हुनुहुन्थ्यो, अरू यस्तै खालका देशभक्त नेताहरू मिलाएर हामीले एउटा देशभक्त प्रजातान्त्रिक मञ्च भन्ने चाहिँ गठन गरेका थियौँ। पछि इन्डाइरेक्टली त्यसलाई पनि माओवादीले क्याप्चर गरिसकेको रहेछ। त्यो क्याप्चर गरिसकेपछि मात्रै मैले थाहा पाएँ। त यस्तो गर्ने त यिनीहरूको एउटा दुष्प्रवृत्ति त यहाँभित्र छँदैछ। त यसकारण यी जम्मै मध्ये कोही पनि दुधले नुहाएको चाहिँ छैन, कोही चित्रबहादुर केसीदेखि कोही पनि क्या। यिनीहरू पद पाए, यिनीहरूलाई अरू केही पनि कुरा चाहिँदैन। अहिले युवाहरू, अहिले पनि कतिपय युवाहरू मैसँग झगडा गर्न आउँछन्, तपाईँले किन केपी ओलीलाई बोक्नुभयो? केपी ओलीलाई मैले बोक्नुपर्छ, मैले केपी ओलीलाई बोकेको हो, यो प्रवृत्तिलाई त बाहिर ल्याइदिएको मात्रै हो मैले। तर उनीहरू मान्दैनन्, उनीहरूलाई के लाग्छ भने मैले केपी ओलीलाई बोकेकै छु भन्ने लाग्छ। त्यस्ता किसिमका एउटा मिसकन्सेप्टको शिकार हुने सबैको जागरणको लागि मैले यो कुरा गरेको हो क्या। किनभने यी जम्मै उस्तै हुने बाबु, यो सबै क्रान्तिसँग कोही पनि सम्बन्धित छैन, यो स्वार्थसँग सम्बन्धित छ, पदसँग। जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिल्यै नेता हुन सक्दैन, हुनै सक्दैन क्या। विगत समयमै हेर्नुहोस् न, जस्तो पुष्पलालै कहाँ हुनुहुन्थ्यो, श्रीमतीलाई त कहिले पनि अगाडि बढाउनु भएन नि, साना प्रधान त युनिभर्सिटीमा हुनुहुन्थ्यो, सुशीला बीपी कोइरालाले पनि कहिले पनि सबभन्दा ब्याक बेन्चमा बसेर चाहिँ, तर पुरै कृत सङ्कल्पित थिइन् नि त सुशीला। पछिल्लो कालमा चाहिँ गणेशमानले श्रीमती छोराहरूलाई व्यवस्थापन गर्न, ठिकसँग व्यवस्थापन गर्न नसक्दा बा स्वार्थोन्मुख हुँदा कसरी विवादास्पद भएर जानुभयो त गणेशमान, र आखिरी नेपाली काङ्ग्रेस नै छोड्नु पर्यो। तपाईँ विरासत हेर्नुभयो भने पनि हाम्रा विगतका नेताहरू यस्ता देखिन्छन्। अब अहिलेका नेताहरू जस्तो रेवन्त कुमारी, टङ्कप्रसाद आचार्यकी धर्मपत्नी, बिचरा 10 वर्ष जेल बस्नुभयो टङ्कप्रसाद आचार्य, कस्तो पीडा दुःख थियो होला। अन्तर्हृदयबाट चाहिँ सपोर्ट थियो नि परिवारको। टङ्कप्रसादकै तपाईँलाई थाहा छैन टङ्कप्रसादका छोरा को थिए भनेर, मलाई त थाहा छैन, कहाँ एउटा चाहिँ पशुपालन गरेर बसेका छन् अहिले भन्ने चाहिँ सुनियो।
बाख्रा फार्म कि के खोलेर बसेका छन्
पछि लामो समय पूर्व प्रधानमन्त्रीका चाहिँ छोरा बाख्रा पालन के भन्ने म देख्थेँ, को रहेछ यो पूर्व प्रधानमन्त्रीको भन्ने चाहिँ मलाई लागिरह्यो। त्यो नाम त्यहाँ डिस्क्लोज देखिनँ मैले, पछिबाट मैले सुने कि तिनी टङ्कप्रसादका छोरा थिए।
छोरा
त यसरी हिजोका नेताहरूले त परिवारलाई आजको जसरी नाङ्गो रूपमा अगाडि बढाएको इत्यादि। अब सिपीकै कुरा गर्दा होइन भन्नु त नहुने, तर शैली त त्यही छ।
श्रीमतीलाई मन्त्री बनाएकै हुन्, सांसद बनाएकै हुन्।
मलाई भन्न गाह्रो भयो, किनभने सीतालाई म आफू पनि चिन्छु, उहाँ समर्पित नेत्री नै हो। सङ्कटका दिनमा चाहिँ पार्टीलाई, सिपीलाई उहाँले मन वचनले समर्पित भागले काम पनि मलाई आफै थाहा भएको हुनाले मलाई उहाँको नाम लिन गाह्रो भयो। तर पछिल्लो समयमा जसरी चाहिँ परिवारहरूलाई अगाडि बढाउने प्रवृत्ति कम्युनिस्ट पार्टीभित्र हाबी भयो, त्यो त
अब नि डाक्टर साहब, अब अलिकति यो सन्दर्भ पनि मिल्या हुनाले 72 वर्ष भएछ अप्रिल 22मा कम्युनिस्ट पार्टी स्थापना भएको नेपालमा लेनिन दिवसको अवसरमा। यो उतार चढाव हो नि त डाक्टर साहबले पटक पटक व्याख्या गर्नुभएको छ। अब हेर्दाखेरि कम्युनिस्ट पार्टी उर्वर भएर झन्डै दुई तिहाई निकट भएको पनि देखियो, उत्कर्षमा पनि पुग्यो। अब चाहिँ के देख्नुहुन्छ, पिक पोइन्टमा त पुग्यो, सगरमाथाको चुचुरोमा त पुग्यो, त्यहाँ अडिने सम्भावना छ कि फेरि नाम्चे बजारतिर ओह्रालो लाग्ने सम्भावना छ कम्युनिस्ट पार्टीको, के देख्नुहुन्छ डाक्टर साहब?
होइन, यो चुचुरैमा पुगेको छैन नि त, कहाँ चुचुरोमा पुग्यो?
तर दुई तिहाई भनेपछि हो कि हो कि जस्तो लाग्ने, नजिक नजिक
त्यो भ्रम हो नि त, यो त भ्रम हो, हामी देखिसक्यौँ नि। यो त दुग्गडहरूको पार्टी हो, यो कम्युनिस्टहरूको पार्टी हो र भने यो। त्यस कारणले यो जहाँ पुगेको तपाईँहरूले भन्नुभएको छ, किनभने सगरमाथा आरोहण भन्दा पनि सगरमाथा अवरोहण चाहिँ चुनौतीपूर्ण हुन्छ भन्ने छ। पासाङ लामुलाई सगरमाथा आरोहण गर्न सम्भव हो, तर अवरोहण गर्न उनलाई सम्भव भएन र उनी सगरमाथाकै काखमा हराइन् नि। कम्युनिस्ट आन्दोलनको कुरा पनि त्यही हो। यहाँसम्म आउनु ठुलो कुरा होइन। त्यसपछि what next? तपाईँ अहिले हेर्नुहुन्छ नीतिगत रूपमा कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी, राप्रपा पार्टीको जुन आर्थिक नीति हुन्छ, एउटा पनि भिन्नता छ भने त्यो भिन्नता कुन हो तपाईँ मलाई भन्नुहोस्।
छैन डाक्टर साहब, नाम र चिन्ह मात्रै फरक।
अनि कसरी यो कम्युनिस्ट पार्टी हो त? यो कसरी यो कम्युनिस्ट आन्दोलन हो त? यो होइन, यो कम्युनिस्टसँग सम्बन्धित छैन। यो चाहिँ यो महत्त्वाकांक्षासँग, पदीय व्यवस्थासँग, स्वार्थसँग र जसरी पनि यो ठाउँमा आउने र आफ्नो व्यवस्थापन गर्नेसँग सम्बन्धित छ। जब त्यो हो भने कम्युनिस्ट आन्दोलन शिखरमा पुगेको कुरा नै भ्रम हो, त्यो मै नै मान्दिनँ।
तर बाख्रालाई हरियो घाँस देखा जसरी नेपाली जनतालाई सधैँभरि कम्युनिस्टका नारा, उत्पीडित जनतालाई, गरिब जनतालाई, सीमान्तकृत जनतालाई कम्युनिस्ट पार्टीको सिद्धान्तको स्लोगन देखाएर जहिले पनि हरियो घाँस देखाएर कम्युनिस्ट आन्दोलनको भ्रमपूर्ण प्रचार त गरिरह नि त डाक्टर साहब।
अब सँगसँगै जुन म भन्दैछु यो पनि त प्रतिवाद आइरहेछ नि त। यो भ्रम हो है, यो कम्युनिस्ट आन्दोलन होइन। यो टाठाबाठाहरूले कम्युनिस्ट ट्रेडमार्कमा आफ्नो व्यवस्थापन गर्ने स्वार्थीहरूको जत्था होइन भनिरहेछ नि त, मैले नै भनिरहेको छु नि त। मेरो पिएचडी हो यसमा, त्यत्रो रिपोर्ट लेखेको छु मैले, त्यो 7वटा त किताब लेखेको छु मैले। यो ठगी हो, यिनीहरू कम्युनिस्ट होइनन्। यिनीहरूले चाहिँ देशै सिद्ध्याउनेतिर पो लान्छन् कि भनेर खबरदार गरेका। त्यहाँभित्र फेरि इमान्दार निष्ठावान कार्यकर्ताहरूको पङ्क्ति नभएको त होइन नि, फेरि त्यहाँ आफै कम्युनिस्ट त्यहाँभित्र छन् नि त। फेरि जो शहीद बलिदान गरेर गए उनीहरूले आजकै दिनको लागि जिउ न्यौछावर गरेको हो त, त्यो त होइन नि। फेरि त्यस्ता त्यस्ता महान शहीदहरू पनि त त्यहाँभित्र थिए नि, तर तिनीहरू चाहिँ के भने अल्पसङ्ख्यकमा परे, दबिए। त्यसकारण ती मानिसहरू चाहिँ किन तिमीहरू चाहिँ सुतेर एउटा सानो टुक्राको लागि, एउटा समस्याको लागि किन तिमीहरू गति छोड्छौ? तिमीहरू त समाज बदल्ने चाहिँ इन्स्ट्रुमेन्ट हो। तिमीहरू कुनै नेताको भारी बोक्ने तिमीहरू दास हो, तिमीहरू भरिया हो तिमीहरू। यो भइरहेछन्। जस्तो भनौँ न, विद्यार्थीकै कुरा गर्ने भने आज 20 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन। किन मौन छन् त युवाहरू? म भनिरहेको छु नि, म्यानमारमा मात्रै अहिले मात्रै यो एक महिना मात्रै 800 मान्छेहरू कत्लेआम भए, त्यसमा नेपाली पनि परे। एउटा डेमोन्स्ट्रेसन मैले देखिनँ यहाँ। हामी यसरी जिउँदो लास थियौँ त्यति बेला। हामीले पनि त विद्यार्थी सङ्गठन बसेर काम गरेको, हामीमा पनि यी कुराहरू, यी अवस्थाहरू हामीले पनि बेहोरेको। जनमत सङ्ग्रह नै भनौँ न, जुल्फिकर अली भुट्टोलाई उहाँ इस्लामाबादमा फाँसी दिइयो, विद्यार्थी आन्दोलन उत्पन्न भयो, त्यहाँबाट जनमत सङ्ग्रहमा पुग्यो।
विद्यार्थी आन्दोलन त्यहीँबाट सुरु।
त विद्यार्थीले नै गरेको हो नि त। सबै परिवर्तनहरूमा युवा र नौजवान विद्यार्थीहरूको चाहिँ पसिना छ, रगत छ, श्रम छ। त आज तिनै युवाहरू एउटा एउटा पदको पछाडि, उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन, उहाँ माननीय हुन बितिसक्यो, उहाँ माननीय भएको छैन, उहाँ मन्त्री हुन बितिसक्यो। रामकुमारी झाँक्रीहरू तीबाट आएका त हुन् नि। अब अहिले रामकुमारी झाँक्रीमाथि यिनीहरू प्रश्न उठाउँछन्। रामकुमारी झाँक्रीलाई त्यस्तो बनाउनेहरू त यिनीहरू हुन् नि। सबै कुरा देखेको छ रामकुमारी झाँक्रीले त्यहाँभित्र। कसैले पिँडुला देखाएर मान्छेहरू माननीय भए भन्ने कुरा। राष्ट्रिय सभा भनेको पिँडुला देखाउनेहरूको प्रदर्शन गर्ने ठाउँ हो। त्यो त राष्ट्रका लब्ध प्रतिष्ठित अल्पसङ्ख्यक सहज तरिकाले चाहिँ निर्वाचित भएर माथि आउन नसक्ने तर राष्ट्रलाई आवश्यक पर्ने मानिसहरूको लागि भनेर परिकल्पना गरिएको होइन राष्ट्रिय सभा। यस्तालाई लगेर पिँडुला देखाउन राष्ट्रिय सभाको परिकल्पना गरिएको हो, त्यही हो कुरा। अनि यो कुरामा के हो भनेर प्रश्न उठाउनु पर्ने त कम्युनिस्ट पार्टीहरूले हो नि त। उठाए त कहिले?